बिहानीको मन्ना प्रेज the Lord. तपाईहरु सबैजनालाई आज मार्च 23 तारिक यस बिहानीको समयमा आजको वचन असल गर्नुहोस् र ग्रहण योग्य हुनुहोस्। कैनलाई र त्यसको भेटी उहाँले ग्रहण गर्नु भएन, तर कैन साह्रै रिसाएर त्यसको मुख अँध्यारो भयो। अनि परमप्रभुले कैनलाई भन्नुभयो, तिमी किन रिसायौ र तिम्रो मुख किन अँध्यारो छ? तिमीले असल गर्दा हौ त के तिमी ग्रहण योग्य गरिँदैनौ र? उत्पत्ति 4:5-7 लेखेको हामी पढ्न सक्दछौँ। कैनको कठोर अनुहारले के बताउँदछ कि उसले आफ्नो भेटीसहित आत्माले चढाएको थिएन। कैनले ग्रहणयोग्य भेटी नचढाएकोले परमप्रभु परमेश्वरले ऊसित रिसाउनु भएको होइन, तर कैन नै परमेश्वरसित रिसाएका थिए। यस्तो हाम्रो स्वभाव पनि छ। परमेश्वरले हाम्रो प्रार्थना सुन्नु भएन वा प्रार्थनाको उत्तर ढिलो गर्नुभयो भने धेरैजसो हामी परमेश्वरसित रिसाउँछौँ। हामीले ठिक कुराको लागि प्रार्थना गऱ्यौँ कि गरेनौँ वा ठिक आत्मामा प्रार्थना गऱ्यौँ कि गरेनौँ भने आफैलाई हामी जाँच्दैनौँ। यदि तिमीले असल गर्दा हौ त के तिमी ग्रहण योग्य गरिँदैनौ र? यसबाट हामी बुझ्दछौँ कि कैनले असल गरेका थिएनन् र त्यसैले ऊ ग्रहण गरिएको थिएन। यद्यपि कैनले ग्रहण योग्य नहुने भेटी चढाएर परमेश्वरसित अनि भाइसित रिसाएको भए तापनि परमप्रभु परमेश्वरले अझै पनि एउटा बुवाको जस्तै प्रेम र वास्ता ऊप्रति देखाउनु भयो र यदि उसले पश्चाताप गरेर असल गरेको खण्डमा उसलाई क्षमा गर्न उहाँ तयार हुनुहुन्थ्यो। परमेश्वरका प्रिय छोराछोरीहरू, हाम्रो परमेश्वर कति दयालु हुनुहुन्छ। भजन लेखक भन्दछन्, उहाँ रिसाउनमा ढिला र दयामा प्रशस्त हुनुहुन्छ। हामीले आफ्ना गल्तीहरू महसुस गरेर पश्चाताप गरेर उहाँकहाँ फर्कन सकौँ भनेर उहाँ कति फिक्री गर्नुहुन्छ। हामीलाई स्वीकार गर्न, ग्रहण गर्न उहाँ कति उत्सुक हुनुहुन्छ। आमेन। Praise the Lord.